दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकीवरी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु। नमस्ते। म जानै तयार, यसो नगर्नुहोस् न जबरजस्ती। म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हतार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ घरमा आएर यहाँ लेख्ने हो पक्राउ पुर्जी।
के हो, के हो? ल ल, एकछिन चुप साहब, एक सेकेन्ड, वकिल साहब के हो?
घरमा आउन चाहिँ किन खोज्नु भयो?
एक सेकेन्ड, एकछिन पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
किन भयो?
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भइगयो त। ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् न, कानुन विपरीत,
सर,
मलाई दिनुहोस् न।
कानुन विपरीत गरेपछि
तपाईँले अहिले के भन्नुहुन्छ थाहा छ?
पहिला तपाईँ थुन्ने अनि पत्र दिने।
भोलि के ठोक्ने तपाईँले? तपाईँले अहिले भोलि हानिसकेपछि सरी
मलाई सुन्नुहोस् न
हामी राष्ट्र
भन्नुहुन्छ, तपाईँसँग सरी भन्दा अरू शब्द
सर,
कर्मचारी मान्छे
छैन।
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिने त दिनुहोस् न, पत्र दिनुहोस् न,
होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ, होइन त्यो उसमा
पत्र दिनु न, पत्र। ए सर पत्र दिनु न मलाई।
ठिक छ, लेखिरहेको छु।
ए ल भयो, पत्र दिनुहोस्, भयो त त केही गर्नै परेन त। यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हतार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी।
के हो, के हो? ल ल, एकछिन चुप साहब, एक सेकेन्ड, वकिल साहब के हो?
घरमा आउन चाहिँ किन खोज्नु भयो?
एक सेकेन्ड, एकछिन पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
किन भयो?
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न।
अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो, कुरा दिनुहोस् भइहाल्यो होइन। अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसायी सल्लाह गर्छु भनेको छ।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्न खोजेको थिएँ मैले त त्यसमा अन्तिम
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
अघिदेखि एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर। एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुभयो त्यो सुधार्नु, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम
अन्यथा नघुमाइरहनु।
होइन?
इच्छा भन्दै हुनुहुन्छ उहाँले।
तपाईँलाई अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोधेर के हो त्यो?
साहब, साहब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर।
जेसुकै होस्
साहब
भएन नि त।
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसुकै नाम होइन, तपाईँको आइडी हेर्ने नै अधिकार हो।
अन्तिम इच्छा पढ्न सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिक छ उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
भएन भने त भोलि पनि प्रड्युस गर्न सकिएला नि त।
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डिएसपी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो नि। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई क्या।
सास फेर्न पनि बडा कहिलेकाहीँ त बडा लामो सास फेर्दा पनि सकसको अनुभूत हुँदो रहेछ। मैले स्कुलमा पढ्दै गर्दाखेरि दशरथ चन्द, धर्मराज, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठलाई जुन शहीदको रूपमा अन्तिम अवस्थामा राज्यले सत्ताले सोध्यो, तेरो अन्तिम इच्छा के छ? उहाँहरूले हाँसी हाँसी म देशको लागि मर्न तयार छु भनेर जुन अभिव्यक्तिहरू दिएको पढेको थिएँ। आज फेरि रवि लामिछानेलाई राज्यको सुरक्षा निकायबाट सादा पोसाक लगाएका सुरक्षाकर्मीहरूले रवि लामिछानेलाई तेरो अन्तिम इच्छा के छ, तेरो अन्तिम इच्छा के छ भनेर सोध्दै थिए। यो गणतन्त्र प्रजातन्त्रको पनि अत्यन्तै उत्कृष्ट व्यवस्था भनेर परिभाषा गरेको सुनिन्छ। के यही हो? जनताको लागि त्याग, तपस्या र बलिदान गरेका शासकहरू, पार्टीहरू सत्तामा हुँदा बखतका यी गतिविधिहरू, त्राहिमाम र डर त्रासका यी भुमरीहरू, यही हो प्रजातन्त्रको सुगन्ध। रवि लामिछानेमाथि किन यसरी वक्र दृष्टि लगाएर आक्रमणको शैलीमा जुन गलत रवैया मचाइएको छ, यसले गर्न खोजेको के हो? चितवनमा रवि लामिछानेले कार्यक्रम सञ्चालन गर्ने र त्यसमा सम्बोधन गर्ने अभियानहरू सञ्चालन भइरहेको थियो। सायद भोलि हुने कार्यक्रममा रवि लामिछानेले सम्बोधन गर्ने कार्यक्रम थियो। आज एकाएक रातारात रवि लामिछानेलाई पक्रिने नियत, गलत नियत किन गरियो? जनताले कोसँग सुरक्षितको अनुभूति गर्न सक्छ? सत्ता कसको लागि यसरी, के को लागि यसरी रवि लामिछानेमाथि खेदो खनिरहेको छ? रवि लामिछानेलाई तेरो अन्तिम इच्छा के हो भनेर सोधिएको छ। के फाँसीमा चढाउनको लागि हो? फाँसीको लागि अन्तिम अवस्थामा पुर्याउनको लागि गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमालाई तेरो अन्तिम इच्छा के हो भनेर सोधे जस्तै रवि लामिछानेलाई सोधिएको हो। राज्य कता जाँदैछ? जनतामा आक्रोश छ, तर आक्रोश व्यक्त गर्ने ठाउँ पनि सत्ताबाट यसरी भयावह रूपमा, यति निकृष्ट रूपमा, यति कारुणिक दर्दनाक वेदनामा मिश्रिएका अभिव्यञ्जनाहरू जनताले अभिव्यक्त गर्ने ठाउँ पनि हराइसकेको छ। सम्मानीय प्रधानमन्त्री, जनताको आवाज, जनताको मुक्तिको लागि लड्नु भएको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीको शासनकालमा यस्तो व्यवस्था हुन्छ भने, यस्तो चरित्र, यस्तो अवस्था हुन्छ भने कल्पना गर्नु सकिन्छ होला, सकिन्थ्यो होला? आखिर हुँदैछ के? देशमा भ्रष्टाचारले जर्जर भएका अवस्थाहरूलाई जबसम्म निमिट्याङ पार्न सकिँदैन भनेर जुन अभियानहरू सञ्चालन भएको थियो, त्यसको अभियानकर्ताहरूलाई नै निस्तेज निष्क्रिय गरिँदैछ। कति डरलाग्दो, कति डरलाग्दा शासकहरू देशमा आए, कति डरलाग्दो भुमरीहरू निसासिएको छ। यो तुफानी आइरहेको छ। जनताको आक्रोशको तुफानलाई कुनै पनि सत्ताले रोक्न र छेक्न र त्यसलाई गर्न सक्ने छैन। एक दिन त्यो दिन आउनेछ जुन दिन आज रवि लामिछानेमाथि गरिएको अन्याय, अत्याचार र यातना जसरी दिएको छ, त्यो दिन एक दिन आउनेछ जुन दिन ती जनताको विरुद्धमा जनताको आवाजलाई अठ्याउनेहरूले यातनाको जुन मापन अगाडि बढाइरहेका छन्, तिनीहरूले प्रतिफल प्राप्त गर्नेछन्, जनता बिउजिनेछन्। एकजना रवि लामिछानेलाई त उनले सक्लान्, तर लाखौँ रवि लामिछानेहरू आवाज बन्द होला, एक दिन त्यो उठ्नेछ, त्यो छिटै उठ्नेछ, छिटै तुफानको रूपमा उठ्नेछ, आक्रोशको रूपमा उठ्नेछ र उठ्नु पर्ने बेला भएको छ। जो जहाँ छ ज्वालामुखी भएर उठ्नुपर्नेछ।